अब लाग्यौँ है। ल कता जाने हो भन्ने कुरा भरे भिडियो हेर्दै जानु होला। हामीले चाहिँ यति रमाइलो गर्ने छौँ, हजुरहरूलाई देखाउने छु, हेर्नुहोला गाइजहरू।
यो त निमित यति छिटो लामो खोला गौडी सिँढी रे, खोला गौडी सिँढी रे यो।
ल गाइजहरू हिँड्नु हिँड्नु। बाटो कस्तो छ है, सिँढी हो यो, यो त पानी झर्ने ठाउँ हो कि।
ल हाम्रो आमा समूह र अनि एयरपोर्ट दुईटा।
बाटो यस्तो छ है गाइजहरू, मलाई नै हिँड्न गाह्रो भइरहेछ हो। ल है गाइजो राम्रोसँग हिँडौँ है। मन्सिला आन्टी त स्पिड दौडिन सक्दो रहेछ हो।
मेरो त
हामी चाहिँ ऊ तल खोलामा जाँदैछौँ, अझै माथि नै छौँ हामी। यो बाटो हो
अनि अहिले माथि हिँड्न छोडेर झाडी भएको।
ए
यहाँ त दामी भाइ, क्या मजाको, कति भयो नआएको भाइ।
बर्खामा हो यो चौरा हरियो देखिने।
सबै बाटो
हेलो गाइजो, कता हामी?
जङ्गल सफारी,
हाम्रो जिस्ता दी त ल जिस्ता दिलाई जङ्गलतिर लिएर आएको।
जङ्गल सफारी।
यहाँ बहिनीहरूलाई म पनि फर्स्ट टाइम है यो ठाउँमा आएको। मन्सिला र कान्छी चाहिँ सधैँ आइराख्ने भएर हामीलाई चाहिँ थाहा थिएन यो बाटो कता जाने हो। अब यिनीहरूको पछि पछि जाने हो है हामी। ल हेर हाम्रो कान्छी बहिनीको झोला। ल हेर्नुहोस् है, हामी चाहिँ अब खोलामा पुग्न पुग्न लाग्यौँ। हामी चाहिँ त्यो तल खोलामा जाने हो। बाटो रहेछ यता तल जाने। मन्सिला र जिस्ता दिदी बुद्ध छोरा चाहिँ अगाडि अगाडि पुगिसक्यो।
त्यो त उहाँ तल ऊ बुद्ध त उहाँ पुगेछ।
ओ उहाँ तल पुगेछ बुद्ध त। ल होइन कान्छी, ए बुद्ध त उहाँ चौरामा पुगिसकेको छ भाइ।
खेलेर आउनुभयो क्या तपाईँहरू? नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
गेम खेलेर थाक्नु भयो हिँड्न बिचरा।
उकालोमा पर्यो
पानी सानी ल्यायो कि ल्याएन? ए नभए पानी ल्याएछौँ हामीले।
भिलेज। अनि यो तल चाहिँ
अनि गोल्फ हो के
गोल्फ खेल्ने चौर रहेछ नि त यहाँ।
बाहिरी
छ्या, मलाई त हिँड्दै कस्तो गाह्रो लाग्यो है यहाँ। बरु त्यो सिँढीमा ठिक थियो है।
ल हेर्नु त, हामीले के विदेश हेर्न पर्यो। ल हेर्नु यस्तै त हो नि विदेश।
यो कस्तो रमाइलो छ होइन।
हेर्नु चौर हेर्नु कति दामी है,
त्यही त, बर्खामा कस्तो हरियो हुन्छ होला है कान्छी यहाँ।
अनि
अहिले त अब यो सिजनमा त हरियो हुँदैन नि त।
त्यही हो, यो पानी अनि उहाँ उसमा गयो कि पावर।
यस्तो छ खै गाई यो तल जाने बाटो दामी रहेछ हौ, दामी।
ए हामी त यतिकै अब यहाँ रमाइलो गर्न खोलामा।
त्यो माथिबाट त्यो
त्यो अब माथिबाट हान्छ कि तल, माथि माथिबाट कता कताबाट हान्छ कि।
कति रमाइलो ठाउँ है। हेलो हाई हाई, रमाइलो छ यो ठाउँ। मन्सिला र मुनाले ल्याएको है हामीलाई यहाँ हाम्रो। ल हेर्नुहोस् है, यति रमाइलो ठाउँ रहेछ यहाँ। माथि गोर्खा भिलेज, ठ्याक्क गोर्खा भिलेजको तल मुनि गोल्फ खेल्ने ठाउँ चौर रहेछ यहाँ।
त्यो बल
म चाहिँ फर्स्ट टाइम आएको।
आउँछ होला।
मेरो बहिनीहरू चाहिँ आउँदै गर्दो रहेछ बेला बेलामा। रमाइलो, मेरो दिदीलाई नै रमाइलो लाग्यो अरे होइन।
माथि नि त झन् छ त्यहाँ नि खेल्ने हो कि यस्तै यसो गर्छ नि त्यो माथिबाट खोला तर्ने भने त ऊ पारी छ पुल,
ल हिँड हिँड।
ऊ त्यहाँबाट सबै त्यता माथि।
त्यो ढुङ्गाहरू छैन, बालुवामा आएको तल्लो हुन्छ कि ढुङ्गामा त फेरि ढुङ्गा पड्किन्छ।
फाइनल्ली हामी खोलामा आइपुग्यौँ है।
अलिअलि त देखेको थिएँ।
माथि माथि हो त्यस्तो
ढुङ्गाभन्दा माथि माथि
पानी निक्लिन्छ अलि तल हो त्यहाँ।
यो तल आउनु नि त। हो त्यहाँ ऊ त्यो त्यति ढुङ्गाबाट झर्नु।
ए गाई तिमीहरू हिँड्न जानेछ?
ठुलो माछा मारेर
ठुलो माछा त तिमीहरूलाई मार्ला नि फेरि त्यहाँ।
अनि यहाँ आउनु।
यहाँ हेर्नु यहाँ अनि यहाँ
अँ
बिस्तारै है बिस्तारै।
अनि यहाँ
यतै हो अर्क्यो अनि यहीँबाट झर्ने कताबाट?
कहाँ अड्केको? अँ यो त हिलो हिलो छ क्या।
ए मन्सिला आन्टी त्यहाँ अड्किन्छ भनेर हो। म पनि यहीँबाट झर्नु पर्ला। हो त साँच्चै कुरा अड्किन्छ भाइ। हट मभन्दा करुवा त मन्सिला आएको रहेछ। मन्सिला चाहिँ माथि करुवा रहेछ। पुग्यौँ। अब चाहिँ हामीले
यो त पानीमा लगाइदियो बाबु, ऊ त पानीमा आएर के हुन्छ हो त्यो कुनामा राखौँ है
चिसै हुन्छ, चिसै हुन्छ यहाँ त, खासै उ छैन नि त। कोक पनि हामी खाने भनेर लिएर आएको है। यो चाहिँ
अब मोजा जुत्ता खोलो।
पानी।
ल जिस्ता गुरुङ, ल
त्यस्तो गरौँ यहाँ।
ए
ल बुद्ध गुरुङ,
यस
ल यो चाहिँ के गर्ने हो कान्छी?
भड्डु थाप्ने के त्यो बाटो हो है, भड्डु भन्छ तर
ए ए
लुगा नि यहाँ पा गरेर राख्नु है।
बाटो हो कि यो छोराको आइडिया है, छोराको आइडिया।
माछा माछा और
अरू इसका है।
स्काई बुद्ध गुरुङ। अब
नेपाली बोल्ने है, हिन्दी बोल्दैन
आज जाँड ल्याउनु
हामी प्योर नेपाली। बाबु
खोइ मैले त एउटा माछा पनि देखिएन।
दाना,
बुद्ध छोराले यहाँ माछाको दाना रेडी गर्दैछ। बुद्ध छोराले पुरा माछाको लागि दाना रेडी गर्दै। के के मिक्स हो नि बाबु यहाँ?
यो मैदा, कुखुराको दाना अनि भाते जाँड अनि अलिकति बास्नाको लागि स्याम्पू पनि।
ए अँ ए हो। ओ ल माछा चाहिँ डराउने भए। यता फेरि माछा मार्नको लागि तयारी है दिदी र बहिनी। जिस्ता गुरुङ चाहिँ टुवा पऱ्यो कि केही थाहा छैन है।
एउटा माछा हिँडेको देखेको छु।
अब बुद्ध गुरुङले निकाल्छ क्या माछा त। दाना साना रेडी गरेको छ बुद्धले।
ऊ त्यहाँ बुवाले थुनिदिएर।
माछा मार्न आयो कि? अँ त्यो त नजाऊ। एउटा रमाइलोको लागि मात्र है हजुर। हामी माछा कहाँ पाउँछ र हो यति सजिलो। मन्सिला गुरुङ र बुद्ध गुरुङले यहाँ रेडी गर्दैछन्। माछा चाहिँ पर्छै पर्दैन, चाहिँ खत्रै गरेछ है। भाँडा हेर्नुहोस् है हजुर, खोइ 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 माछाको भाँडा।
ल आउनु यता।
ओ ल पर्छ है, अब त पर्छ स्योर। बुद्ध त बुद्ध बुद्ध भनेको त उहाँ तल रहेछ।
ऊ है थापेको
ए उहाँ थापे रहेछ है।
छ होला माछा त।
हाई जिस्ता,
हाई जस्तो यहाँ माछा मार्दैछु है, होला पस्छ है।
मनशिला र बुद्ध उहाँ पर्यो, एउटा परे पनि हुन्थ्यो है।
होइन बेला भएन अझै हेर्ने।
ए हो र,
अब यो राखेको आधी घन्टा जस्तोमा चेक गर्ने हो कि।
ए त्यो दानामा आउँछ बाबु। ए ओइ जिस्ता चिप्ले ल।
आधी घन्टा एक घन्टा जस्तो।
होइन चिप्लो छैन।
अब ऊ माथि थाप्नु पर्यो कि एउटा
हाई।
माछा यहाँ थापेको।
अँ बुद्ध छोराले त्यहाँ
यतातिर फेरि थापे है यता।
पासो थापेछ, त्यहाँ भाँडै उडाइदिएर फेरि जिस्ता गुरुङले।
कति चिसो पानी हुने रहेछ क्या। एउटा उता
एउटा त्यहाँ रहेछ। कस्तो हरियो पानी है,
मान्छे माथि पुगेको
गहिरो छ यहाँनिर, गहिरो छ यहाँनिर त,
ल्याएर खान लाग्छ चिया
ढुङ्गा ठुलो छ।
है
सुन्तला।
कुर्ची जस्तै फेरि
बुद्ध गुरुङ त उहाँ पुग्यो।
बुद्ध जाल हान्न लाग्छ, हामी चाहिँ यहाँ यतिकै।
कति धेरै चिल
होइन हेरेको होला नि के हो भनेर।
क्या, ऊ हेर्नु न,
ल यता हेर्नु यता
चिलहरू आएको छ नि त हो, कति धेरै हेर्छ चिल उडेको।
देख्नै पाएन।
सुन्तला खाने है अब।
दे.
कान्छी आज रमाइलो भएको अवस्था।
पिराती लाउने भए
अनि मामा आइपुग्यो।
ढुङ्गा के कस्तो राम्रो, मलाई त ढुङ्गा मन पर्यो कि एकदम
ए अब
कुर्ची जस्तै।
ए हामी त अहिले खाना साना खाएर यहाँ आयो खोलामा। अब भोलि बजेको चौरसी पूजा हो, त्यहाँ जाने हो।
हेलो
अनि उसको एकादश रहेछ भोलि। अनि दुईमा पुलमा सौरा जाने भनेको। अब दसैँ घर दिन्छ
हेलो हेलो.
उताबाट आएकै जानु पर्यो।
अरे नुन पनि हाल्यो कि?
महिनामा 1-1.5 लाख पैसा हुने आउने
नुन हाल्यो कि हालेन? हाले जस्तो कि नहाले जस्तो?
चिनी हो।
नेपाली बस्ने मजा।
नुन छ, खुर्सानी ऊ छ, खुर्सानी।
लसुन खुर्सानी नुन के नुन नुन
हेलो
नुन त देखेन है,
नुन खुर्सानी पिसिहाल नि।
नुन हालेन क्या है?
नुन हालेन जस्तो क्या हो।
नुन हालेर टेस्टी हुन्छ क्या है।
किन त
मैले अलिकति त्यो चाउचाउको निकालेर हालिदियो हुन्छ।
सुन्तला साँधेको रेडी भयो।
दही पनि हालेको हामीले,
अब दही पनि राख्दो रहेछ है यहाँ त।
दही हालेर दहीको पकाइ
सुन्तला साँधेको त फर्स्ट टाइम देखेँ ल। मनशिला र मुनाले जाने खान् क्या अनेक कुरा।
कस्तो राम्रो भएछ नि।
ल खाने है अब। चढाउ है, चढाए
चढाए ल बुझ
चढाएन भने फेरि भरे हामी बिमार
खै खै चाखिदिनु।
ल, कोही बिमार नहोस् है।
नहोस्। खोलामा आएर
यो
दामी। ल मनशिला चाख्नु।
मैले चाख्छु है त, ठुलो चौटो आयो कि।
खाँचे पऱ्यो,
औ दामी। ल ठिक छ।
यो भाँडामा हाले खाएको यहीसँग खाने
ल कान्छी आऊ।
दामी भयो
हो।
ए झोलाहरू निकाल्नु त दिदी।
कहिले खै प्लेटमा के त्यो गिलासमा हालौँ, गिलास कति धेरै छ।
धेरै नखानु तपाईँ त।
अँ गिलास हाल भाइले
कहिले हो त म निकालिदिन्छु।
खाऊ खाऊ
यसरी खाने हुने रहेछ नि त, म एक माटो फालिदियो।
खान मिल्छ नि।
खाऊ खाऊ ल खाऊ त। राख यहाँ, कहाँ राख्छौ?
माछाको लागि भाँडा पानीको बिचमा राखेको भाँडा त राख्ने ठाउँै भुल्यो भन्छ। खोज्न गएको त तल बगाएर लैसकेछ अरे बुद्ध गुरुङ। कहाँ लाग्यो रहेछ? ए
एउटा पनि नरहेछ।
तैरेर बसेको
अनि त्यो मान्छेहरूले चाहिँ
त्यही भन्न आएको हो कि बिचरा।
ए हामीले फेरि त्यो दाउरा किन तानेको हो भन्यो होला भनेको मैले फेरि।
तिनीहरू त हाँसो लाग्यो के अब माछा
हामी यहाँ भाँडा खोज्ने, उनीहरूले उहाँ देखेर रहेछ नि त।
अनि
म यो उस हरायो
खोइ माछा पाएन? माछा खोइ
माछा छैन कि खोलामा,
माछा माछा भ्याकुता
त्यो पकाएर पनि छैन।
माछा ल्याउला भन्दा भाँडा नै हराएको झन्।
धन्न घाटा भयो भने मोमोको भाँडोमा त।
आज चिलाउने खोला गएको भए बरु माछा उस हुन्थ्यो।
हो चिलाउने खोला गएको भए मान्छेले पाउँथ्यो है बरु, बुझुन माछा,
अनि
बुझेर माछा नपाए नि बरु
कति बज्यो कति बज्यो?
भर्के माछा पाउँथ्यो। अब जाने हो ला।
अब आगो फुक्ने।
यहाँ दाउराको चुलो बनाएर अब हामी चाहिँ के खाने हो? चिया बनाएर खाने होइन पहिला? के चाउचाउ?
पहिला चिया
चाउचाउ ससेस
चिया कि चाउचाउ? चाउचाउ पकाउन अँ चिया लास्टमा खाने जाडो महिनामा
पहिले चाउचाउ बनाऊँ है कान्छी। चिया त लास्टमा खाउँला है।
अब त्यो दुध पकाउनु पर्ने।
यहाँ चाहिँ चुलो बनाउँदै, चुलो बनाउने हो नि यहाँ
अँ
चुलो बनाउनु के?
के उसो ठ्याप्प गर्दा कान्छी तेरो ढुङ्गा राखेर त्यो उस ठ्याप्प गरिदियो।
यो ढुङ्गो भर्खरै आउँछ नि त्यस्तो के डर
अँ डर लाग्दो आउला जस्तो हुन्छ।
उनीहरूले चुलो बनाउँदैछ है। अब यो चुलोमा
आज टाढो भएर
हजुर कहाँ भयो?
हामी आगो बालेर मजाले खाजा बनाएर खाने हो।
भयो आज तेरो एक चिली भएछ कि भयो।
हो यहाँ ढुङ्गो रहेछ यार, कुन चाहिँ हेर्नु
दुईजनाको मेहनत, बाफरे बडा मेहनती छन् मेरो बहिनीहरू,
तेरो भात नै दियो
भयो हुन्छ होला होइन?
खतरा बनाउँछ है यिनीहरूले चुलो। अब
यो पछि पानी हो के हो?
सुकेको सुकेको दाउरो र
घुस जस्तो हुन नि कान्छी त्यसको माथि झारिदिने हुन्छ नि।
हुन्छ होला।
सल्कियो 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 आगो सल्कियो दन्कियो।
दन्कियो दन्कियो।
अब चाहिँ
यो प्लास्टिक त माछा राख्नुहुन्थ्यो।
माछा राख्ने प्लास्टिक जति छ, भाँडाहरू छ नि त,
माछा
पृथ्वी चोकको माछा ल्याएर
मजाले दन्किएछ है आगो। ल ल पकाऊ, अब के पकाउने हो? माछा पकाउने होइन?
माछा पकाउने हो।
माछा पकाउ ल।
मजाले जल्यो है आगो त।
मजाले जल्यो अहिले त। के पकाउने अब यहाँ हामीले?
हामीले ससेस र अनि के चाउचाउ दिदी?
करेन्ट।
करेन्ट।
ल ससेस काट्दैछु मन्सिला बहिनीले।
मोबाइल यतिखेर मात्रै
कति रमाइलो भएको आज है। ए त्यो भाँडा त लास्टै कालो हुने भयो।
कालो भने छिटो छिटो तात्तिन्छ, फेरि उठाउन र समाउन चाहिँ गाह्रो हुन्छ फेरि
खास गरी स्टिलको भाँडा खानु बित्तिकै हुन्छ।
भन्छन् के है।
भयो होला। ससेस राख्यो,
अहिले त घाम अहिले त ढल्क्यो क्या, कान्छाले भन्छ के भन्छ घाम
म मिक्स गर्ने करेन्ट चाउचाउ।
रहर गर्छ फेरि त्यसको।
टाउकोमा बान्नु पर्यो।
चिसो लाग्यो त्यस्ता रमाइलो भइरहेछ नि आज,
रमाइलो एकदम।
आनन्द आछ है। बहिनीहरूले यहाँ अघि सुन्तला साँधेर दियो, खाइयो। अब त्यहाँ करेन्ट चाउचाउ र ससेस उमाल्दैछ, अनि खाएर फेरि चिया पिएर जाने है।
आईको फोटो पठाइदिन्छु।
पानी खेल्दै हिँड्ने।
ए नल्याएछ क्या हो?
अब पछि हेर्दा एउटा रहेछ माइती।
ए प्लास्टिकको गयो।
एउटा रहेछ नि।
त्यहाँ आँसी ल्याउ त, म त्यहाँ दार्जिलिङ।
ल्याउन भुलेछ, त्यही भएर चियादानीले चलाउँदैछ यता बहिनीले। काट्दै तयारी भयो हाम्रो चाउचाउ।
के भाँडा भ्याइयो? ल्याइसिदियो सबै? भिज्यो क्या?
त्यो माथि त्यो ड्याममा भएको
आउँदै आउँदैन त।
यो प्लेटलाई तलै राख न बरु, कि बालुवा लाग्छ।
बनाउनु लाग्छ भनेर के अरे?
को तयार हो फेरि।
त्यो कोकेर चाहिँ पास गर्नु जहिले म हालिदिन्छु। ए
Wow, nice, yummy yummy yummy.
nice, yummy
मिठो छ?
दामी,
मिठो लाग्छ यार।
पिरो पिरो दामी भयो।
पिरो भएछ है, पिरो भएछ?
पिरो पिरो, धेरै पिरो त होइन।
ए मिठो भएछ,
गोजी बिहाको भन्थ्यो त।
भयो तपाईँलाई हाल्नु।
मिठो भएको अवस्था।
मिठो साह्रै मिठो
यहाँमा कति धेरै हालेको बुद्धलाई दियो फेरि।
भयो।
यहाँ हाल्नु हुन्छ होला नि। ल कसलाई कति पऱ्यो के त्यो ससेज कसलाई कति पऱ्यो मलाई थाहा छैन है।
मेरो भाग, ओ मेरो भाग, यो मेरो भाग।
म चेस भनेको खाएँ भनेको फेरि।
मिठो
कान्छी मिठो।
ल मिठो, एकदम मिठो।
मिठो मिठो टेस्टी नखाँदा टेस्टी,
मन्सिला, मन्सिला चाहिँ कुकम्यान, कुकोम्यान,
नखाँदा टेस्टी भनेको रे।
बुद्धा गुरुङ माछा मार्ने मान्छे।
ससेज नि टेस्टी,
माछा चाहिँ दरै खाए है आज हामीले, अघि नै खायो नि त।
मिठो भन्छ है यो ससेज कस्तो छ
भिडियो गर्नै बिर्सेछु क्या अघि माछाको त।
ससेज मिठो भयो।
हो। बलुवा पनि सिरिक सिरिक भएछ होइन?
खाएँ,
बलुवा त तल आगो यहाँ भएर होला नि।
धेरै खाएँ मैले। ससेज एकदम मनपर्ने कि मलाई पनि। ए मान्छेलाई हामी झुक्केछु क्या।
बाबा अरे
त्यो कलर हो, अहिले पिरो हो क्या। त्यो चाहिँ एउटा अझै
चलाएर काम गर्ने होइन, कति खान्छ होला मिठाई
आगो चाहिँ जारी छ है।
अब चिया बनाएर खाने है त्यो।
कति भयो।
अब हामी दुध चिया पिएर जाने है पल्ला घरमा।
सबै हालिदिउँ कति
ओ my गड, चिया बनाउँदैछौँ है हामीले।
एकैछिन उम्लेला जस्तो छ भाइ चिया त।
यो सबै उम्लेर जाउला है फेरि, गयो भने त चिया खान पाउँदैन नि फेरि हामीले।
ओ my God, के के यस्तो
धेरै कुरो खाइयो, जाडोमा पच्छ।
अलिकति मात्र है पित्त होला। मैले नि हालिरहेको थिएँ तर
मलाई त भयो अब त पुग्यो।
अलिकति होला। भयो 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 भयो, यो धेरै भयो।
ल खस्यो है माछा समात्दा समात्दा त लाग्छ है।
आयो कि अगायो हौ।
रहेछ होला एक्चुली के हुन्छ अरे?
चियासँग खाने हाम्रो पेटलाई मान्नै पर्छ हौ।
चियासँग खाने।
बापरे के के खाने।
गिलास अरू ल्याएन र?
ए त्यो केही पनि हुन्न, त्यो त
चिया रेडी भयो, चिया रेडी भयो,
त्यो त चिया खाने नै गिलास हो नि।
केही हुन्न।
चिया रेडी भयो।
भयो रेडी।
औ स्पेसल भन्छ है चिया है, स्पेसल चिया चाहिँ मान्नुपर्छ हौ। ल
त्यो फालिदिने हो नि, हामी जति हुन्छ घरमा पनि कति हुन्छ।
उम्लेर छ, मजाले उम्लेछ।
क्या उम्लेछ।
ल मजाले उम्लेछ कान्छी। अहिले त पेटै कस्तो अगाइसक्यो कि,
चाउचाउ पनि यसैमा, चिया पनि यसैमा, अनि माझ्न पनि सजिलो।
माछा पनि त्यसैमा होला जस्तो छ। ल है गाइजो, चिया चिया पिउन आउनुहोस् है।
भयो अब त भयो है। उठाइदिउँ उठाइदिउँ।
पाक्यो चिया, स्पेसल स्पेसल चिया।
पाक्यो चिया पाक्यो
धेरै नराख है, मान्छेलाई दिदीलाई मात्रै राखिदियो धेरै, मलाई थोरै। थुप्रै भएछ चिया पनि।
चिया होइन, ठ्याक्क हो, 5 गिलास हो कि अझै।
र अब चिया पियौँ है।
मेरो नि भयो
ल खाऊ ल
चिया।
चिया।
चिया
आऊ मिठो,
ए क्या मिठो भाइ, कति मिठो भएको।
कति मिठो हो,
ए यता खाऊ है, घर पकाएको भन्दा मिठो भएको। ऊ त्यो मेरो पनि डबल गर्नु पऱ्यो कि।
खाउ त पुग्छ क्या मिठो भयो। कामेर बस्ने भन्दा खाऊ
कस्तो मिठो भन्छ बुद्ध चिया खाऊ त।
अघि उसमा डबल गऱ्यो भने
चिया खाऊ, यो खाऊ। ए बुझ खाना खा क्या, गल जान्छ गर्छ।
जय भुँडी, जय भुँडी, भुँडीमा गएकै हो।
गएकै हो
मिठो छ
चाउचाउ भन्दा बरु यो मकै भट्टा खानु पर्दो रहेछ।
अँ है।
कि है। अन्त नि
चाहिँ चाउचाउ पनि मिठो भयो नि,
होइन, खाना त चाउचाउ मिठो भएको नि, जाडो भएको थियो नि त, त्यसले ततायो कि रन्कायो।
चिसोले चिसोमा मजा भयो कि।
हामीलाई खास भन्नु
आयो पियो, अब घरतिर लाग्नलाई। भाँडा चाहिँ लास्टै कालो भएछ है।
यत्रो
आगो ताप्न आयो है गाइजु।
यो पिरोहरू
बुद्ध गुरुङ चिसो भयो,
सुन्तला खाँदै आगो ताप्दै।
सुन्तला खाँदै आगो ताप्दै।
ल सबै क्लियर गरिदियौँ हामीले, फोहोर केही छैन होइन।
यो त लैजाउँ है।
अब चाहिँ बाई बाई गर्नुपर्छ यो ठाउँलाई। रमाइलो भयो आजको दिन।
बाई बाई गर्नुपर्छ। हामीले गरेको उसहरू केही छोड्ने होइन है।
सरसफाइ पनि गरेका छौँ है हामीले, त्यस्तो फोहोर चाहिँ गरेका छैनौँ है हामीले। मजाले खानेकुराहरू ल्यायो खायो, सरसफाइ गरे बहिनीहरूले।
घरमै हालिदिनु पऱ्यो। के झोलामा
ए हाम्रो जिस्ता गुरुङले नै त्यहाँ भाँडाहरू धुँदै हुनुहुन्छ। मनसिला गुरुङ कता हो फेरि जुत्ता लिएर गुल्टेला नि हौ।
ए जुत्तालाई कहाँ गएर खाने हो?
ए मनसिला त आज जाडो भएर तल फर्क्यो। अब चाहिँ घरतिर लाग्यौँ है गाइजो। हाम्रो भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् सबैजनाले। स्याबास, कति रमाइलो हो। मिल्यो हौ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। क्या दामी देखेछ हौ।
हिँड्ने झोलामा
जिस्ता गुरुङ त खतरा नाच्दैछ त। भिर्ने झोलामा, आधी खोलामा है।
ब्युटिफुल खोला
ए विजयपुर खोला है, आधी खोला चाहिँ होइन है।
लामो हो फेरि। तपाईँहरू पनि गर्नु न, तपाईँ पनि होला। आज जाओस् एकचोटि।
ल बुद्ध हामी जान्छौँ ल।
त्यही पेट उ हो ल
ल बुद्ध के सेकाएको? अच्छा भ्लगमा कट्टु सेकाएको नभन्नु यार।
जाउँ।
ल जाऊ।
यो त काम नगर्ने फोन गर्छ रहेछ।
होइन अघि त मलाई अलिक डर लाग्थ्यो नि, चिप्लो हुन्छ नि ढुङ्गा।
माछा माछा पक्रिनु माछा।
काला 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 काला। मेरो के आशा छोरी जाने। ए भिडियो रहेछ कान्छी।
ए भिडियो
पानी चलाऊ, म्युजिक हालिदिन्छ तिम्रो। दामी आएको छ तिम्रो टी सर्ट। ल हेर्नुहोस् है हजुर, आज चाहिँ हामी यता खोलातिर आएको, दिदीबहिनीहरू छोरा हामी मिलेर यसो रमाइलो गर्न पिकनिक खान आएको। माछा पनि पायो भने मारौँला भनेर आएको। माछा त एउटा फिस्टो देखिएको छैन हौ हजुर, तर दामी छ है यहाँको खोलाको सिन चाहिँ। मुनाले उता माछा खोज्दैछिन् ढुङ्गाभित्रभित्र। माछा छ।
राम्रो भयो बाबु, बगाउनु त बगाउनु न।
बगाउन बगायो नि भाँडा गर्नुपर्छ कि यहीँ आउँछ।
हो ल राम्रोसँग आइज है, राम्रोसँग आऊ।
नाइस। अब
ल ल हेर नाच नि त खतरा त। ओ स्याबास।
ल जाऊँ।
ल भयो, यो खोला छोडेर
यतिले यो कपाल छ।
होट। ल बाई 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 यता।
त्यही त छोडेन मोबाइलहरू हेऱ्यो।
बाई बाई।
ए बुद्ध कहाँ पुग्यो?
बतासले उडाइल्यायो माया मेरो।
झोला बोक्नु न, कति राम्रो देखेर जागिन्छ।
ल आजको हाम्रो।
आज हामी खोलामा आयो होइन, माछा मार्यौँ, खाजा खायौँ, सबै कुरा खायौँ, रमाइलो पनि भयो। र हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भ्लग?
आज एकदम इन्जोय लियो हामीले।
मजाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजलाई बाई बाई, अर्को भ्लगमा फेरि भेट्ने छौँ हामी। Bye bye, ल बाई bye.
हामी एकदम रमाइलो गऱ्यौँ है। Bye Bye.